हाम्रो अफिसियल युट्युब च्यानल सब्स्क्राइब गर्न भने नबिर्सनुहोला।
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बालीसँग, हारे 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 म त हारे।
वीर विक्रम 2 मा काम गर्न हामी रेडी छौँ, छिट्टै जानेछौँ।
उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु।
वीर विक्रम 1 मा पनि थिएँ, अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम 1लाई बिर्सिदिनु भनेर।
अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ, अनि कन्फिडेन्ट पनि।
सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह।
लास्टमा आएर सुरुमा बाबा आएछ, खुसी लाग्यो। सम्पूर्ण पत्रकार साथीहरू, आदरणीय दाई दिदी, मैले मान्नुपर्ने सम्पूर्णलाई मेरो बेसरी नमस्कार। वीर विक्रम 2 मा काम गर्न हामी रेडी छौँ, छिट्टै जानेछौँ। मैले अलिक छोटो बोल्नुपर्ने भएको हुनाले मेरो लामै बोल्ने योजना थियो, तर अलिकति दबाब छोटो बोल्नु भन्ने आएको हुनाले मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजीलाई। अब आकाश।
यहाँ आउनुभएका सम्पूर्ण पत्रकार साथीहरूलाई मेरो नमस्कार छ र म धेरै समय लिन चाहेन हजुरहरूको। म यही मात्र भन्न चाहन्छु कि जुन विश्वास गर्नुभएको छ मलाई यो वीर विक्रम 2 मा मलाई जुन एउटा पात्रको रूपमा लिनुभएको छ मिलन सरले, उहाँको विश्वास मैले कहिले तोड्नेवाला छैन र हजुरको माया र साथ पायो भने म आफ्नो यो फिल्म इन्डस्ट्रीलाई माथि ल्याउन अझै आफ्नो एउटा कर्तव्य ठान्नेछु र यति भन्दै म हजुरमा बिदा हुन चाहन्छु।
Thank you.
सर्वप्रथम त सबैलाई नमस्कार, म विनिशा भण्डारी र यहाँ आइदिनु भएकोमा, सबैलाई साथ दिन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र वीर विक्रम 2को कुरा गर्नुपर्दा म धेरै नै त्यो हुन्छ नि, धेरैको पनि लिमिट क्रस हुने एकदम ज्यादा नै एक्साइटेड छु। प्लस मेरो बाबा नै आउनुभएको छ, उहाँको अगाडि यसरी बस्दा अलिअलि नर्भस भयो नि, ज्यादा चाहिँ म एक्साइटेडै भइरहेको छु र सबैसँग काम गर्न पाउँदा म एकदमै खुसी छु र यति नै भन्न चाहन्छु।
Thank you. र छेउमा बाल कलाकार मनिष लिम्बू। मनिष बाबु।
नमस्ते, म बाल कलाकार मनिष लिम्बू। म चाहिँ आज यो स्टेजसम्म यहाँ पुग्दाखेरि चाहिँ म एकदमै धेरै खुसी छु। अब तपाईँहरू सबैले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने त मलाई थाहा नै छ, पुरा विश्वास छ। अहिलेसम्म सबैले साथ सपोर्ट दिनुभएको छ, यति नै भन्न चाहन्छु। धन्यवाद।
होइन मनिषले अब यो साथ त पाइ नै हाल्छ, गीत गाएर हामीलाई सुनाउनु पनि त पर्यो नि त। मनिष निकै मिठो गीत पनि गाउँछ, मलाई थाहा छ।
अब म चाहिँ वीर विक्रम 1कै गीत गाइदिन्छु।
ए ल।
तिम्रो मिठो बोलीसँग, तिम्रो अनि बालीसँग, हारे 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 म त हारे, हो हारे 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 म त हारे। Thank you.
Thank you. Wow, मिठो स्वर। अब नाजी।
सबैजनालाई नमस्कार। अब वीर विक्रम 1 मा पनि थिएँ, अब दाइले अघि भनिसक्नुभयो वीर विक्रम 1लाई बिर्सिदिनु भनेर। सो नयाँ कथासँगै नयाँ चरित्रसँगै आउँदैछु। त्यो कुन चरित्र किन कसरी चाहिँ त्यो अलिकति त्यो एक्साइटमेन्टको लागि चाहिँ राखि नै हालौँ होला जस्तो लाग्छ, नभनिहालौँ जस्तो लाग्छ। त्यही हो, पुरानो यादहरू ताजै छन्, नयाँ यादहरू जोडिँदैछन्। खुसी छु। धन्यवाद।
Thank you, thank you Naji. अब वर्षा।
सर्वप्रथम त मेरो नमस्कार यहाँ उपस्थित सबैजनालाई। एउटा सफल चलचित्रको सिक्वलमा महत्त्वपूर्ण भूमिकामा मलाई विश्वास गरिदिनु भएकोमा म सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। प्रेसर पक्कै पनि छ, किनभने निकै अब्बल कलाकारहरूको बिचमा आफूलाई पनि अब्बल साबित गर्नुपर्नेछ यसपालि र केही नयाँ केही फरक पक्कै पनि पाउनुहुनेछ हजुरहरूले। मिलन दाईसँग पहिलेदेखि नै काम गर्न मन लागिरहेको, फाइनली जुरेको पनि छ र प्रि प्रोडक्सनमा जति पनि कामहरू मैले अहिलेसम्म देखिरहेको छु, एकदमै डेडिकेसन र मेहनतको साथ काम अगाडि बढाइराख्नु भएको छ एन्ड I'm really excited. अनि एकदम ढुक्क पनि छु यसपालि चाहिँ अनि कन्फिडेन्ट पनि। सो अब बुद्धि दाईसँग त पहिला काम भइसकेको हो, नाजिरजी र आकाशजी मेरो लागि फर्स्ट टाइम हुनुहुन्छ, सो एक्साइटेड छु। त्यही नै हो, सबै हामी वीर विक्रम टिमलाई कङ्ग्रेचुलेसन्स अनि बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
Thank you, all the best Varsha. अब सबै अतिथिहरूको प्रतिनिधित्व गर्दै राजकुमारजीले आफ्ना कुराहरू राख्नुहुन्छ, शुभकामना शुभेच्छा सहित।
धन्यवाद। उपस्थित सम्पूर्ण पत्रकार र वीर विक्रम 2 को टिमलाई म शुभकामना दिन्छु, शुभेच्छा दिन्छु सफलताको लागि। आज यो स्टेजसम्म आउँदाखेरि धेरै नै कुनै क्षेत्रमा, कलाकारिता क्षेत्रमा, मेकिङको हिसाबमा कम्पिटिसन यति टफ भएको छ, जसले गर्नु सक्छ त्यो मात्र बिक्ने अहिलेको अवस्था छ। त्यो दौरानमा मिलन च्याम्सले फेरि अर्को एउटा सिनेमा निर्माण गर्ने आज घोषणा गरेको छ। त्यो अर्थमा पक्का पनि भोलि बजारमा बिक्ने र सम्पूर्ण बनिरहेको सिनेमाहरूमध्ये अब्बल हुने दाँजोमा जुन प्रकारले अगाडि लागेको छ त्यसको लागि म शुभकामना दिन्छु। विशेष गरी अब्बल कलाकारहरू हुनुहुन्छ, टेक्निसियन्सहरू त्यही प्रकारका हुन्छन्। सिनेमा भनेको इन्टरटेनमेन्ट नै हो, तर त्यसका साथसाथै समाज सोसाइटीलाई पनि केही कुराहरू दिनु सक्यो भने वास्तविक अर्थमा त्यसको चाहिँ महत्त्व राख्छ। जसरी आज पछिल्लो सिनेमाहरू सबै सिनेमाहरू फ्लप भएर केही सिनेमा चलेको छ, त्यो भनेको के हो भन्दाखेरि त्यसले अध्ययन, नयाँ चिजको खोज, बजारको विस्तारै हो। आज हामी यो एउटा भेन्यूमा छौँ, यो प्रकारको एलिस अहिलेको यसलाई के भन्छ, मलाई त एकदमै राम्रो लाग्यो। यो खोजी गर्ने र यस्तै प्रकारका अरू अरू चिजहरू खोजी गर्ने च्याम्स चाहिँ आज बिकिरहेको अहिलेको अवस्था छ।
यो अलिकति मलाई चलचित्र भने पछाडि नै मनोरञ्जनको क्षेत्र हो, मनोरञ्जन गराउन र गर्न मन लाग्छ मलाई। र यो चाहिँ नै मैले अहिले जुन सम्मान दिए कलाकारहरूलाई, यसलाई फेरि पहिलाको जस्तो बडीगार्ड काण्ड चाहिँ नबनाइदिनु होला मेरो आग्रह। यो चाहिँ नै हामी बिल्कुलै एकदमै चिसो ठाउँमा जाँदैछौँ सुटिङको लागि। जानभन्दा अगाडि कलाकारलाई सम्मान, चियर अप, अलिकति मोरल पनि बुस्ट गरौँ, मोरल अप गरौँ भन्ने हेतुले उहाँहरूलाई जानुभन्दा अगाडि अलिकति वार्मिङ अप, किनकि जुन ठाउँमा हामीले गएर सुट गर्दैछौँ पक्कै पनि कठिन, धेरै कठिन सामना गर्नुपर्नेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खालि कलाकारलाई एउटा चाम्स इन्टरटेनमेन्टले गरेको एउटा सम्मान स्वरूप लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नो चलचित्र मेरो आफ्नो ब्रान्ड भएकोले गर्दाखेरि मैले यसलाई वीर विक्रम 2 भनेको मतलब चाहिँ चाम्स इन्टरटेनमेन्टको अर्को चलचित्र भने जस्तै नै हो। डिफ्रेन्ट कथामा, जुन चलचित्र वीर विक्रम 1 मा दोस्ती यारीको कथा थियो, यस्तै भिन्न प्रकारको दोस्ती यारीको कथा हुनेछ चलचित्र वीर विक्रम 2 मा। म धन्यवाद दिन चाहन्छु मेरो राइटर प्रदीप भारद्वाज, उहाँले एकदमै धेरै मेहनत गर्नुभएको छ। मैले जहिले पनि भन्दाखेरि मैले एकदमै मनैबाट मानेको र एउटा क्षमता भएको स्क्रिप्ट राइटर प्रदीप भारद्वाज, म उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
त्यो एकै नबनेको भए दुई किन बन्थ्यो होइन? दुई कसरी बन्थ्यो होला त? त्यो किन एकलाई बिर्सिन खोज्नुभयो जब कि त्यसले रेस्पोन्स राम्रो पाएको थियो मार्केटबाट? र अर्को कुरो सँगै यो प्रश्न छ, दयाजी र अनुप विक्रम साईजी यो प्रोजेक्टमा हामीले देखेनौँ, राख्न चाहेर नभएको हो या उहाँहरूले टाइम नदिनु भएको हो या स्क्रिप्टले डिमान्ड नगरेको? तिनवटा।
यस्तो हो, कुनै पनि नयाँ काम गर्दैछौँ भनेदेखिलाई पुरानो काम बिर्सनै पर्छ जस्तो लाग्छ। त्यो पुरानो ठाउँ त पुरानो चिज त पुरानै नै रहन्छ, त्यो आफ्नै ठाउँमा बस्छ क्या, त्यसलाई कहिले पनि मनबाट हटाउन सकिन्न। मैले भनेको मतलब के हो भनेदेखिलाई पुरानो वानलाई किन बिर्स्यौँ भने मान्छेले वानको सिक्वल टूमा नखोजोस्, किनकि मैले अघि पनि भने यो सिक्वल होइन, यो अर्को नयाँ कथावस्तुमा हामीले चलचित्र निर्माण गर्दैछौँ, नम्बर 1। दोस्रो कुरो, दया र अनुप विक्रम किन भएन भने एउटा चाहिँ नि कस्तो थियो भने म चाहिँ नि खालि नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने, अहिलेको जुन जेनेरेसनमा आकाश, नाजिर, वर्षा, यो जेनेरेसनको कलाकारसँग पनि मलाई काम गर्न अत्यन्तै रुचि थियो, त्यो मेरो आफ्नो रुचिले गर्दा पनि हो। दोस्रो कुरा, हामी टिममा भए तापनि नअटाउन खोजेको पनि होइन, खोज्या हो, तर कस्तो भनेदेखिलाई सबैजनाको टाइम मिल्दैन, किनकि कतिपय कुराहरूमा हामीले एउटा टिममा 60-70 जनाको टिम हुन्छ, टेक्निसियनहरूको मागेर खाने भाँडो भनेको नै हाम्रै फिल्म चलचित्र क्षेत्र हो।
उहाँहरूलाई धेरै बेर रोकेर राख्नु पनि सकिँदैन एकजना कलाकारको कारणले गर्दाखेरि। सबैजनालाई उति नै रेस्पेक्ट गर्नुपर्छ, त्यो हिसाबले पनि हो। तर समग्रमा एउटा चाहिँ नयाँ टिमसँग काम गरौँ भन्ने जुन मेरो इच्छा थियो, त्यो इच्छा अनुसारै मैले चाहिँ नयाँ टिमसँग काम गरेँ।